साथीहरू स्वागत छ आजको यस भिडियोमा। म तपाईहरुलाई चाहिँ आज हाम्रो दैनिक रूपमा प्रयोग हुने मोबाइल हामीले चाहिँ 10-15 दिन प्रयोग नगर्दा के हुन्छ, के फाइदा हुन्छ, के बेफाइदा हुन्छन्, के मोबाइललाई छाडेर मात्रै चाहिँ पढाइमा ध्यान लगाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा म तपाईहरुलाई मेरो अनुभव सेयर गर्नेछु। आज चाहिँ भदौको 14 गते शुक्रबार रहेको छ। ठ्याक्कै मैले इङ्ग्लिस डेट बिर्सेँ र तपाईहरु एकछिन हेर्न सक्नुहुन्छ मेरो डेली मैले डेली मोबाइल चाहिँ 6-7 घन्टा हेर्छु। म तपाईहरुलाई मेरो मोबाइलबाटै प्रुफ पनि देखाउँछु। हेर्न सक्नुहुन्छ हिजो चाहिँ मेरो 3 घन्टा 21 मिनट अनि 6 घन्टा 34 मिनट अस्ति यसरी रहेको छ। आज चाहिँ फ्राइडे 30 अगस्त रहेको छ। र अनि अब चाहिँ म यी आउने दिनहरूमा चाहिँ यहाँ देखाउने छु तपाईहरुलाई कति मोबाइल नचलाएको चाहिँ म रेकर्डहरू चाहिँ तपाईहरुलाई बताउने छु। र अब 10-15 दिनलाई मोबाइल नचलाउँदा चाहिँ कस्तो इफेक्ट पर्छ, नराम्रो इफेक्ट पर्छ कि राम्रो इफेक्ट पर्छ कि मोबाइललाई साँच्चीकै छोड्न सकिन्छ कि सकिँदैन भन्ने कुरा बताउन गइरहेको छु। आज चाहिँ 49 मिनट मेरो मोबाइल हेरेको भएको छ। हामी चाहिँ बिहान उठ्न बित्तिकै मोबाइल हेर्छौँ, साँझ सुत्ने बेला पनि मोबाइल हेरेर सुत्ने गर्छौँ। त्यसलाई हामीले साँझ बिहान दिउँसो त्यो जो टाइमलाई हामीले आफ्नो जीवनमा प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ, चाहिँ यो 6 घन्टा चाहिँ मैले जीवनमा प्रयोग गर्न सक्छु कि सक्दिनँ, चाहिँ यो कतिको राम्रो प्रयोग हुन्छ कतिको नराम्रो प्रयोग हुन्छ, मोबाइलको धेरै राम्रो प्रयोगहरू पनि छ, त्योबाट चाहिँ मलाई के बेफाइदा हुन्छ, म चाहिँ पटक्कै पनि मोबाइल एउटा पनि युज गर्ने छुइनँ 10-15 दिनसम्म। म तपाईँहरूलाई यो चाहिँ अपडेट गराउने छु। कुरा म त्यो पनि गर्न गइरहेको छु। मेरो मोबाइलमा चाहिँ अहिले 91% चार्ज छ, 9 बजेर 9 मिनट गएको छ। अब म चाहिँ यो मोबाइललाई फ्लाइट मोडमा राख्दैछु। फ्लाइट मोडमा राखेको मोबाइल चाहिँ म अब यो चाहिँ अफ नहुने गराउँछु। मैले चाहिँ यसलाई अफ हुने गराएको थिएँ, साँझ अफ हुने, मेरो बिहान खुल्ने चाहिँ यो मोबाइल छ, यो चाहिँ मैले अफ नहुने गराउँछु। हेर्न सक्नुहुन्छ अफ नहुने बनाइसकेँ मैले। अब चाहिँ अफ नहुने गराइसकेपछि यो मोबाइल चाहिँ कति पर्सेन्ट चाहिँ टेक्दो रहेछ, 10-15 दिनसम्म यो मोबाइलको चार्ज ड्रप हुन्छ कि हुँदैन त्यो पनि हामी हेर्नेछौँ। यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। आज चाहिँ 14 भदौ शुक्रबार हो। म आउने दिनहरूमा चाहिँ बताइरहनेछु के भइरहेछ मेरो जीवनमा, मैले के अनुभव गरिरहेको छु, त्यो अनुभव चाहिँ तपाईँहरूलाई सेयर गरिरहनेछु। लास्ट दिनमा म चाहिँ मोबाइल खोल्ने पनि छु। र साथीहरू आज चाहिँ आइतबार भदौ 16। मैले चाहिँ मोबाइल 14 गतेदेखि चलाएको छैन। 14 गते चाहिँ मलाई खाने बेला अनि स्कुलबाट आउने बेला केही काम गरिसकेपछि चाहिँ मोबाइल चलाउन मन लाग्यो। 14 गते चाहिँ मलाई सुत्दाखेरि मोबाइल चलाउन मन लाग्यो। अनि मोबाइल केही नजान्दाखेरि सर्च गर्ने, मोबाइल चलाउने साँझ सुत्दाखेरि चाहिँ मन लाग्यो। म 14 गते चाहिँ सुतेँ, 10:30 बजी चाहिँ सुतेँ। म चाहिँ 8 घन्टापछि उठेँ। अघि चाहिँ म छिटै उठ्थेँ होला मोबाइल भइदिएको भए, बिहान उठेर मोबाइल हेर्थेँ होला। म 8 घन्टापछि उठेँ। मलाई फेरि बिहान चाहिँ मोबाइल चलाउन मन लाग्यो। अनि त्यस दिन शनिबार थियो, 15 गते चाहिँ शनिबार थियो। अब स्कुल पनि जाने भएन। अनि दिउँसोभरि चाहिँ बोर लाग्ने त्यस्तो भयो। अनि म चाहिँ खाना खाएर 9-10 बजे सुतेको रहेछु। मलाई चाहिँ 11-12 बजे सुतेको फिल भएको थियो। म चाहिँ 3-4 बजे उठेँ भन्ने मलाई महसुस भइरहेको थियो, तर म चाहिँ 11:30 बजेतिर उठिरहेको थिएँ। अनि दिउँसोभरि चाहिँ यताउता अनि पानी पऱ्यो, एकछिन पानीमा रमाउन सजिलो भयो। अनि त्यस्तो पढाइमै मोबाइल छोडेर पढाइमै चाहिँ ध्यान जान्छ भन्ने चाहिँ सत्य रहेन रहेछ भन्छु म चाहिँ। मलाई चाहिँ यो पहिलो दिनमा चाहिँ गएन। अनि आज चाहिँ बिहान मलाई आज पनि मोबाइल हेर्न मन लाग्थ्यो। मैले अस्ति चाहिँ मोबाइलमा रिल हेरेको सपना पनि देखाएको थिएँ। मोबाइल आज बिहान पनि मलाई हेर्न मन लाग्छ। मलाई केही काम गऱ्यो बस्यो भने चाहिँ मोबाइल मलाई ट्याक्कै हेरिहाल्न मन लाग्छ। त्यही पनि कन्ट्रोल गरेको छु। 15 दिन हेरौँ के हुन्छ, म तपाईँहरूलाई मेरो अनुभव बताउँदै जान्छु। आज चाहिँ मङ्गलबार, आज चाहिँ मेरो स्कुल थियो। मलाई हिजो र अस्ति चाहिँ अलि सहजै भयो, स्कुल खुल्थ्यो। अनि म स्कुलबाट आउँथेँ, होमवर्क गर्थेँ नर्मल्ली। अनि मलाई मोबाइल चाहिँ हेर्न मन लाग्थ्यो। म चाहिँ मोबाइल हेरेको सपना चाहिँ देखिरहन्छु। हिजो अस्ति चाहिँ देखाएको थिएँ मैले, हिजो साँझ चाहिँ अरू चाहिँ सपना देखेँ, तर मोबाइल हेरेको चाहिँ देखिनँ, सपना चाहिँ आएको थियो। अनि आइतबार आएपछि मोबाइल हेर्न मन लाग्यो मलाई। अनि त्यही पनि मैले मोबाइल हेरिनँ। अनि त्यसपछि सोमबार पनि स्कुल थियो, स्कुल भएर सहजै भयो। आज चाहिँ म स्कुल चाहिँ छिटै बिदा भयो, तिज विशेष कार्यक्रमले गर्दा। त्यस कारणले म चाहिँ सुतेरै बिताउने गरेको छु दिनहरू। अनि यो मोबाइल हेरेर चाहिँ पढाइमा ध्यान जाने भन्दा पनि धेरै सुतेको महसुस गरिरहेको छु मैले। म चाहिँ आजकल दिनमा 8 घन्टा 9 घन्टा सुत्ने गरिरहेको छु। म हिजो चाहिँ 9 घन्टा सुतेर पनि अहिले दिउँसो निद लागेर म 2 घन्टा सुतेर उठेको छु। मोबाइल छोडेर हो कि खै किन हो, मलाई निद चाहिँ धेरै नै लाग्छ आजकल मोबाइल नभएको दिनदेखि। के कारण हो त्यो त थाहा भएन, तर म चाहिँ आजकल निदाउन चाहिँ धेरै निदाउने गर्दछु। पढाइमा ध्यान चाहिँ कमै जान्छ। मोबाइलले यस्तो इफेक्ट चाहिँ गरिरहेछ मेरो जीवनमा मोबाइल नभएर। साथीहरू, म चाहिँ आज 11 दिनपछि 25 गते, भदौ 25 गते मेरो मोबाइल निकाल्न जाँदैछु। मेरो मोबाइल चाहिँ 11 दिनपछि 92%बाट चाहिँ 36% मात्रै छ। म खोल्छु। देख्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ आज ट्युसडे, मेरो चाहिँ 11 दिन फ्राइडे 50 मिनटदेखि चाहिँ मेरो 11 दिन नो कुनै पनि डेटा छैन। मैले चाहिँ आज सेप्टेम्बर 10 सम्म कुनै पनि मोबाइल, कति पनि मोबाइल खोलेको थिइनँ। तपाईँहरू देख्न सक्नुहुन्छ। मैले यो 10-11 दिनमा के अनुभव गरेँ भने मोबाइल छोड्नु चाहिँ त्यति राम्रो होइन। मोबाइल धेरै ठाउँमा चाहिन्छ, तर यसलाई कन्ट्रोल गरेर व्यवस्थित गरेर चलाउनु चाहिँ राम्रो हो। मोबाइल नहुँदा पढाइमै ध्यान जान्छ भन्ने चाहिँ भ्रमै हो। मोबाइल नभए पनि ध्यान अन्त अन्त भट्किन्छ। तर स्कुल भएको दिन चाहिँ मोबाइल नभयो भने त्यो स्कुलमा पढाएको कुरा रिकल गर्न मन लाग्ने त्यस्तो चाहिँ हुन्छ। अनि मोबाइल चाहिँ धेरै ठाउँमा चाहिन्छ, सम्पर्क गर्नुपर्छ। मोबाइल नभयो भने चाहिँ आफूलाई नजानेका कुरा केही सर्च गर्न मन लाग्दा सर्च गर्न पाइँदैन। मोबाइल नहुनुका पनि धेरै बेफाइदाहरू छन्। मोबाइललाई चाहिँ चटक्कै छोड्नु चाहिँ राम्रो होइन, तर मोबाइललाई व्यवस्थित गरेर राम्रोसँग चलाउनु चाहिँ राम्रो हो भन्छु म चाहिँ। साथीहरू, यो जानकारीमूलक यो ज्ञान भरिएको भिडियोलाई चाहिँ एक सेयर गरेर र एउटा लाइक गरेर चाहिँ सहयोग गरिदिनु होला। यति भन्दै बिदा हुन्छु। धन्यवाद।